नमस्ते पुनः पनि यहाँहरू सम्पूर्ण मेरा फेसबुक सञ्जालमा जोडिनुभएका प्रिय श्रोताबिनहरू अनि सम्पूर्ण साहित्य क्षेत्रमा साहित्यप्रति माया सम्झना अनि साहित्यमा आफ्नो जीवन देख्न चाहनुहुने सम्पूर्ण स्रष्टाहरूप्रति रात्रिकालीन अभिवादन गर्न चाहेँ मैले है। यहाँ सम्पूर्णलाई आज भने तपाईँहरूको माझमा म फेसबुक भिडियो लाइभमा उपस्थित भएको छु। मित्रहरू, धेरै साथीहरूले आज पक्कै पनि सम्झिनुहुनेछ तपाईँका रचनाहरू, तपाईँका आज विशेष गरी तपाईँका लेखहरूलाई हामी यस लाइभबाट नै सवार गर्नेछौँ। यो मैले यहाँहरूमा जानकारी गराउन चाहेँ। र आज मेरो यस लाइभमा पहिलो कलर अनि प्रथम अनि फर्स्ट कलरको रूपमा आदरणीय दाजु सिद्ध बोहरा शिशिरजी मेरो लाइभमा जोडिनु भएको छ। यहाँलाई विशेष विशेष स्वागत भन्न चाहे दाजु है। यहाँलाई विशेष सम्झना पनि छ र यहाँलाई आउँदै गरेको यानि कि चल्दै गरेको शुभ दीपावलीको पनि धेरै धेरै शुभकामना यहाँ लगायत यहाँको परिवारजन, यहाँको साथी इष्टमित्र सम्पूर्णमा शुभकामना पनि भन्न चाहे दाजु है। पक्कै पनि धेरै साथीहरूले हेरेर साथ दिनुहुन्छ होला। तपाईँका रचनाहरू, तपाईँका प्रतिभाहरूलाई हामी आज यस कार्यक्रममा राख्ने चान्स पनि पाउनेछौँ। यो एकदमै ठुलो मेरो आशा विश्वासको दिन पनि छ आज। आज भने म तपाईँहरूको माझमा लाइभमा जोडिएको छु। धेरै दिनको अन्तराल पश्चात आज तपाईँहरूको माझमा म लाइभमा जोडिन पुगेँ। पहाडको बसाइ पश्चात म आज मात्र अत्तरियामा हाजिर भएको थिएँ। यसर्थ मैले तपाईँहरूको माझमा आज साथीहरूको सम्झनाका लागि पनि तपाईँको माझ लाइभ लिएर उपस्थित भएको छु। मलाई एक सुरेश दाजुजीले हाम्रो कमेन्ट गर्नुभएको छ, मेरो भाइ फाइन छौ भन्नुभएको छ। Thank you दाजु। पक्कै पनि म आराम छु दाजु, आराम चाहन्छु पक्कै, त्यता तपाईँलाई पनि आराम होस् र आरामको कामना गर्न चाहेँ मैले है यहाँलाई पनि। आज भने म तपाईँको माझ लाइभमा जोडिएको छु मित्रहरू। आज विशेष त तपाईँले पठाउनुभएका रचनाहरूलाई हामी सोही लाइभबाट प्रस्तुत अनि आवाज दिने काम गर्नेछौँ। आशा छ पक्कै पनि तपाईँले रचनाहरू पठाएर साथ दिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास लगेको छु। आज भने तपाईँहरूको माझमा एउटा म गजलबाट सुरु गर्छु, जुन गजल वाचन गर्छु र त्यस पश्चात तपाईँहरूका रचनाहरूलाई लिने गर्नेछु। तपाईँहरू भने हेरेर सुनेर साथ दिँदै रहनुहोला र आफ्ना भएका रचनाहरू, आफ्ना प्रतिभाहरूलाई सोही लाइभमा छोड्नुहोला भन्न पनि चाहेँ मैले यहाँहरू सम्पूर्णलाई। यहाँनिर म एउटा गजललाई वाचन गर्छु। जो भेटिन्छन् यहाँ हतारमा भेटिन्छन्, जो भेटिन्छन् यहाँ फरक विचारमा भेटिन्छन्, हाम्रा देशका विकास गर्ने युवा कतारमा भेटिन्छन्। जो भेटिन्छन् यहाँ हतारमा भेटिन्छन्, हाम्रो देशको विकास गर्ने युवा कतारमा भेटिन्छन्। हो यसकारण हाम्रो देशले विकास हुन सक्दैन, हो यसकारण हाम्रो देश विकास हुन सक्दैन। जनता उपचार नपाएर मर्छ, नेता कारमा भेटिन्छन्, जो भेटिन्छन् यहाँ फरक विचारमा भेटिन्छन्। अमेरिका चीन जापान हेर कहाँ पुगिसके, अमेरिका जापान हेर आज कहाँ पुगिसके, हाम्रो देशका जनता लछार पछारमा भेटिन्छन्, जो भेटिन्छन् यहाँ हतारमा भेटिन्छन्। छन् देशको विकास गर्नुपर्छ भन्ने एक दुईजना यहाँ नभएको होइन, छन् यो देशमा विकास गर्छु भन्ने एक दुईजना, तर तिनै पनि जान्छन् आउँछन् हतारमा भेटिन्छन्। हाम्रो देशका जनता हतारमा भेटिन्छन्, हाम्रो देशमा विकास गर्ने युवा कतारमा भेटिन्छन्। मित्रहरूको माझमा एउटा मैले गजल राखेको थिएँ। अबको पालो भने तपाईँको रहेको छ। तपाईँले पठाउनुभएका गजलहरू, तपाईँले पठाउनुभएका रचना, गजल, मुक्तक, सायरी, प्रेमपत्रदेखि लिएर हरेक रचनाहरू तपाईँले पठाउनुहोला र तपाईँले पठाउनु भएका रचना, तपाईँका विचार लेखहरूलाई हामी आवाज दिने काम गर्नेछौँ भन्न चाहे यहाँहरूमा सम्पूर्णलाई। र मलाई लाइभमा यालार ओझाजीले वाउ नाइस यार भन्नुभएको छ। Thank you so much यहाँ यालारजी, यहाँलाई पनि विशेष स्वागत भन्न चाहे मेरो यस भिडियो लाइभमा।
यसै गरी मलाई गणेश अधिकारीजीले पनि अछामबाट नमस्कार भन्नुभएको छ। Thank you so much, यहाँलाई पनि नमस्ते अनि अभिवादन भन्न चाहे मित्र। तपाईँलाई पनि विशेष विशेष स्वागत छ मेरो यस भिडियो लाइभमा। पक्कै पनि सम्झिनु भएको छ, यहाँलाई पनि सम्झना र समग्र रूपमा सम्पूर्ण जे जतिले हेर्दै राख्नु भएको छ, सुनिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई शुभ दीपावलीको धेरै धेरै शुभकामना। यहाँहरूको परिवार, इष्टमित्र सम्पूर्णमा शुभकामना भन्न चाहे। यहाँहरूको शुभ दीपावली एकदमै शुभ तरिकाले बितोस्, एकदमै हर्षित अनि उमङ्गित रूपबाट सम्पन्न होस् भन्न चाहे है यहाँहरू सम्पूर्णमा। यसै गरी मलाई दिपु छेत्रीजीले नाइस भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि विशेष स्वागत छ मेरो यस लाइभमा। धेरै साथीहरूले हेरेर साथ दिइरहनु भएको छ, यहाँलाई विशेष विशेष सम्झना छ। र त्योभन्दा पनि तपाईँले यदि लाइभमा आफ्ना प्रतिभाहरू, आफ्ना रचनाहरू पठाउनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने मैले आशा लगेको थिएँ है। फेरि पनि यति बेला भने मेरो लाइभमा जोडिनु भएको छ कुमार पन्तजी, यहाँलाई पनि धेरै धेरै स्वागत छ मेरो यस लाइभमा है। पक्कै पनि सम्झिनु भएको छ, आराम कुशल मङ्गल अनि ज्यानमा कुशल हुनु छ यो कामना गर्न चाहे यहाँलाई पनि। र लाइभमा तपाईँले आफ्ना रचनाहरू चाहिँ पठाउन नबिर्सिनु होला भन्ने मैले। यसै गरी मलाई लाइभमा एउटा कमेन्ट आएको छ है, मैले कमेन्ट गर्नुभएको छ, मिठो सम्झना ब्रिजीजी भन्नुभएको छ। Thank you so much भन्न चाहे कुमारजी, यहाँलाई पनि धेरै धेरै सम्झना छ भन्न चाहन्छु है। सम्झेको छु यहाँहरू सम्पूर्ण सम्झना छ, तर के गर्ने, लकडाउनको अवस्था छ है। जहाँ जुन अवस्था भए पनि तपाईँ स्वास्थ्य कुशल मङ्गल रहनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्न चाहे यहाँहरू सम्पूर्ण सम्पूर्णलाई। र यति बेला फेरि पनि माधव मगरजीले जय होस् हजुर भन्नुभएको छ, जय होस् भन्न चाहे यहाँ पनि thank you so much. मेरो यस लाइभमा हार्दिक स्वागत भन्न चाहे है यहाँहरू सम्पूर्णलाई। पटक पटक भनिरहेको छु, विजया दशमी त आज अन्तिम दिन भन्नुपर्छ, यानि कि सकिएको पनि छ सायद, त्यही पनि शुभकामना छ। र आउँदै गरेको शुभ दीपावलीको पनि यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना, यहाँहरूको परिवारजन इष्टमित्र सम्पूर्णमा शुभकामना पनि भन्न चाहे मैले सोही लाइभबाट। र यति बेला हिरालाल कुस्मीजीले पनि वाचिङ हेरिराख्नु भएको छ मलाई, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र विशेष स्वागत भन्न चाहे मेरो यस भिडियो लाइभमा। सम्झिनु भएको छ, एकदमै खुसीको कुरा र सम्झनासँगै तपाईँका रचनाहरू, तपाईँका प्रतिभाहरू हामीले लाइभमा पायौँ भने झनै एकदमै रमाइलो अनि एकदमै राम्रो हुनेछ, यो मैले ठुलो आशा गरेको छु है। र माधवजीले फेरि पनि जय श्री राम ब्रिजीजी भन्नुभएको छ, जय श्री राम भन्न चाहे यहाँलाई पनि है। र यो रात्रिकालीन समयमा छु, यहाँहरूको माझमा उपस्थित भएको छु। अधेरी रातको 10:15 भइसकेको छ है। धेरै साथीहरू निन्द्रामा हुनुहुन्छ होला, एकदम मन्द मुस्कानमा मन्द निन्द्रामा हुनुहुन्छ होला। केही साथीहरूले इन्टरनेटको माध्यम या फेसबुक अन्य सञ्जालहरूमा आफ्नो प्रिय मित्रजनहरूसँग कुराकानी अन्य काममा लाग्नु भएको छ होला। यहाँहरू जुन अवस्था जे काममा हुनुहुन्छ एकदम स्वस्थ मस्त रहनुहोस्, यही कामना गर्न चाहे है यहाँहरू सम्पूर्णलाई। र यति बेला भने फेरि पनि मेरो लाइभमा जोडिनु भएको छ है शशकान्त पोखरेलजी, उहाँलाई पनि विशेष विशेष स्वागत भन्न चाहे मैले यस लाइभमा है। यहाँलाई पनि विशेष सम्झना छ, सुनेर साथ दिइरहनु भएको छ, यहाँलाई सम्झना छ। र आज भने पक्कै पनि तपाईँका ती मिठा मिठा रचनाहरू, ती मिठा मिठा लेखहरू मैले प्राप्त गर्नेछु र तपाईँका ती रचनाहरूलाई मैले सोही लाइभबाट पर परका रस्ती अनि बस्ती मित्रहरूको माझ पनि पुर्याउनेका लागि आज ठुलो गर्छु। र यति बेला भने मलाई शशकान्त पोखरेलजीले कमेन्ट गर्नुभएको छ, नमस्ते दाजु, सन्चै आरामै हुनुहुन्छ? म हो के यता इन्डियाबाट पुरानो मान्छे गुल्मीको भन्नुभएको छ। एकदमै सर सम्झेको छु है, पक्कै पनि सम्झना छ यहाँलाई। प्रत्येक लाइभमा मैले आउने हरेक लाइभमा तपाईँको मैले रचना, तपाईँको प्रतिभा, तपाईँका लेखहरू प्राप्त गर्ने गर्दछु। आज पनि आशा छ, ठुलो आशा छ, तपाईँले पक्कै पनि पठाउनुहुनेछ र तपाईँको रचना, तपाईँको प्रतिभा जे जति साथीहरूले लाइभ हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णले सुन्नुहुनेछ। यही मैले ठुलो आशा लगेको छु। ठिक छ, यहाँलाई पनि सम्झना र विशेष विशेष स्वागत छ। यहाँलाई पनि विजय शुभ दीपावलीको धेरै धेरै शुभकामना है। तर किन किन बिचबिचमा विजया दशमी शब्द एकदमै नजिक भएको छ। पक्कै पनि सबैले मलाई मात्र नभएको मलाई मात्र भएको होइन, यहाँ सम्पूर्णलाई भएको हुनुपर्छ। विजया दशमी, शुभ दीपावली यस्तो ठुलो महान चाड हो यो। यसकारण हामीले एकदमै राम्रो हर्षित अनि उमङ्गका साथ पनि बनाउन नसक्यौँ होला है। जसरी बनाए पनि हामीले राम्रोसँग मनायो है। धेरै साथीहरू परिवारजनको माझमा नभएर परदेशी भूमिमा पनि बनाउनु भएको छ होला। केही साथीहरू आए पनि यो कोरोनाको कहर है, डरबाट पनि हामीले हरेक हिँड्दा डुल्दा खाँदा बस्दा हरेक काम गर्दाखेरि एकदमै सतर्क रहनुपर्ने, एकदमै त्रासमय अवस्थाले गर्दा पनि सुख अनि एकदम आनन्दित रूपबाट दसैँ तिहार मनाउन नसक्नु भयो होला है। जे जसरी बनाउनु भयो यो वर्षलाई यसरी नै हामीले खुसी र उमङ्गित बनाउनुपर्छ। हरेक वर्ष हामीले दसैँ दीपावली मनाउने गर्छौँ र कहिलेकाहीँ हुनुपर्छ, केही समस्याले गर्दा पनि हामीले समय अनि परिस्थिति अनुसार पनि चल्नुपर्ने हुन्छ है। र शशकान्त पोखरेलज्यूले आज त भिडियो लाइभमा गुड हजुरलाई भन्नुभएको छ, thank you so much भन्न चाहे शशकान्तज्यू है। पक्कै पनि धेरै साथीहरूको अनुरोध, धेरै साथीहरूको सुझाव सल्लाहले गर्दा आज म प्रयास मात्र है, आज धेरै भएको छैन, 2-3 दिन मात्र भयो म तपाईँहरूको माझमा फेसबुक भिडियो लाइभमा जोडिएको। प्रयास निरन्तरमा छु। पक्कै पनि तपाईँले अझै केही कमी कमजोरी त्रुटिहरूलाई सुधार्नका लागि, अझै यसलाई सान्दर्भिक एउटा बुलन्दित बनाउनका लागि तपाईँहरूको विशेष विशेष हात रहनेछ, तपाईँका सुझाव सल्लाहहरू रहनेछन् भन्न चाहन्छु। र यति बेला चक्र दाजुले पनि गुड वर्क भन्नुभएको छ, thank you so much भन्न चाहे दाजु यहाँलाई पनि। र विशेष विशेष स्वागत छ मेरो यस भिडियो लाइभमा यहाँलाई है। सम्झेको छु, बिरानो मुलुकमा भए पनि, बिरानो ठाउँमा भए पनि विशेष सम्झना छ दाजु है। यहाँलाई पनि शुभ दीपावलीको धेरै धेरै शुभकामना दाजु। जहाँ जुन अवस्थामा हुनुहुन्छ त्यहाँनिर तपाईँको दीपावली एकदम हर्षित उमङ्गित तरिकाले सम्पन्न होस् भन्न चाहे है। र यति बेला भने मेरो कमेन्ट बक्समा शशकान्त पोखरेलज्यूको एउटा गजल प्राप्त भएको छ है। उहाँको म गजललाई सवार गर्छु यति बेला भने। उहाँको गजल यसरी सुरु हुन्छ। सपना थियो धेरै धन कमाउने, सपना थियो धेरै धन कमाउने, एउटा गाडी अनि घर बनाउने। वाह वाह है। सपना थियो धेरै धन कमाउने, एउटा गाडी अनि घर बनाउने, सरर चिसो हावा साथमा मायालु, सरर चिसो हावा साथमा मायालु, आफ्नै झुपटीमा टुकी जलाउने, एउटा गाडी अनि घर बनाउने। खाडीको पैसाले पुग्दैन कि क्या हो, खाडीको पैसाले पुग्दैन कि क्या हो, उनको र मेरो जिन्दगी सजाउने। महलमा हुर्केकी, महलमा हुर्केकी काम छैन गाउँमा, महलमा हुर्केकी काम छैन गाउँमा, मैले चाहेको हो संस्कृत जगाउने। सपना थियो धेरै धन कमाउने। उनको चाहना के छ खोइ के थाहा, उनको चाहना के छ खै के थाहा, तर मलाई चाहियो मेलापात धाउने। खाडीको पैसाले पुग्दैन कि क्या हो, उनको र मेरो जिन्दगी सघाउने। धेरै धेरै धन्यवाद दिन चाहे शशकान्त पोखरेलज्यू, सुन्दर अनि भावुक गजल सेयरका लागि। आगामी बसाइमा पनि तपाईँबाट यस्तै यस्तै सुन्दर अनि भावुक रचनाहरूको अपेक्षा गर्न चाहन्छु। र मलाई यति बेला चक्र विशीजीले मेस्यु भाइ भन्नुभएको छ, thank you so much भन्न चाहे दाजु, यहाँलाई पनि विशेष सम्झना छ। र मेरो यस लाइभमा कृष्ण प्रसाद भण्डारीजी जोडिनु भएको छ, उहाँले पनि हेरिराख्नु भएको छ, यहाँलाई पनि विशेष विशेष स्वागत भन्न चाहे। र यस लाइभमा जोडिनु भएको छ, एकदमै खुसी लाग्यो। यहाँलाई पनि शुभ दीपावलीको धेरै धेरै शुभकामना भन्न चाहे है। कुन ठाउँबाट कहाँबाट सम्झिराख्नु भएको, हेरिराख्नु भएको छ, यो जानकारी पनि मैले गराउन चाहे यहाँहरू सम्पूर्णलाई।
र आज धेरै दिनको अन्तराल पश्चात म तपाईँहरूको माझमा फेसबुक भिडियो लाइभमा जोडिएको छु मित्रहरू है। पक्कै पनि तपाईँहरूले हेरिराख्नु भएको छ, सुनेर साथ दिइराख्नु भएको छ। कमेन्ट गर्न नबिर्सनु होला। तपाईँको विशेष गरी त कमेन्टलाई हामी प्राथमिकता दिनेछौँ है। र यति बेला मलाई फेरि पनि शशिकान्त पोखरेलजीको एउटा प्रेम पत्र प्राप्त भएको छ है। तर प्रेम पत्रमा त्यति मेरो बुलन्दीपन एउटा प्रयास त्यति नहुन सक्छ, तर पनि प्रयास नै ठुलो भन्ने गर्छन् है धेरै धेरैले। ठिक छ, म प्रयास दिनेछु सोही लाइभमा केही उहाँको प्रेम पत्रलाई म सवार गर्छु। हुनसक्छ केही त्रुटि, केही समस्याहरू त्यसमा म त्यस्तो हुन गएमा क्षमा प्राप्ति पनि छु। हुनसक्छ मान्छेबाट गल्ती, विशेष गरी मबाट भन्नुपर्छ, गल्ती समस्याहरू बिचमा तपाईँको शब्दहरू उच्चारण गर्दाखेरि, तपाईँका शब्दहरू पढ्दाखेरि केही कमी कमजोरी हुन पुगे त्यसलाई अन्यथा नसोच्नुहोला, स्वीकार्नुहोला जसरी पनि। ठिक छ, म शशिकान्त पोखरेलज्यूले पठाउनु भएको प्रेम पत्रलाई यहाँनिर सवार गर्छु। उहाँको प्रेम पत्र यसरी सुरु हुन्छ। मेरो प्रिय जिन्दगी भनेर उहाँको शीर्षक रहेको छ। नसा नसामा रगत बगेको छ, के आगो कुन्नी मुटु तातो मुटुबाट केही लेख्न दुस्साहस गर्दैछु। अचानक कसरी प्रेम पत्रको लाली गुराँस फुल्यो, यसरी फुल्यो। 1.5 वर्ष जति रहरहरू त न तिम्रा मात्र भए न मेरा मात्र भए, हामी दुईका एकै भइदिए। आँखामा आँसु हेरेर भएको यात्रा जिन्दगी बनेर बगिरहँदा, तर मेरो जिन्दगी खुसी यता छिटो रहेछ कि यतै छिट्टै ओइलाइ गयो। यो बीच म नभए तिमी नभएको थिए। प्रेमले ल्याएका खुसी र वर्षौँ वर्षको सङ्केत सम्झेर जीवनको अर्को नाम नै खुसी राखिदिए र खुसी भनेको बनाई तिमी सम्झे। जीवनमा खुसी जसरी आए फेरि त्यसरी नै पखालिँदै गए। खुसी पखालिनुमा गल्ती मेरो भयो कि तिम्रो, त्यो त पत्तै पाउन सकिन। एक दिन अचानक फोन गरेर मूर्तिबद्ध हुँदै सम्बन्धको अत्यन्त घोषणा गरेर गयौ। तिम्रो स्वभाव यस्तो हुँदै कहिले कदापि तिमीले म भगेरी जस्तै देखिन्थ्यौ, चञ्चल मात्र चञ्चल। यो संसार एकै पटक ध्वस्त भयो र म मात्र बाँचे भने कस्तो होला? म आज त्यस्तै भएको छु, किन मेरो संसार त तिमी हौ। थाहा छ कान्छु, म उनीलाई कान्छु भनेर बोलाउँथे। तिमी मलाई एकपटक भनेकी थियौ, तिमी कति बदमास हौ है। के तिमीलाई थाहा छ मैले अचेल बदमास पुरै छाडिसकेँ नि। अचेल बारम्बार म एक्लै आँसु बगाएको हुन्छु, रुन्छु एकान्तमा। लाग्छ अब त आँसु सकिएर त केही फेरि भरिहाल्दो रहेछ। सायद आँसु जस्तो तिम्रो माया पनि पुनः भरिएर आओस् र मलाई अँगालोस्। त तिमी नयाँ जीवनको शुभकामना पनि दिन सकेको छैन। प्रेमी कति स्वार्थी हुँदा रहेछन्। आज म आफ्नैलाई हेरेर थाहा पाउँदैछु। प्रेम संसारको सबैभन्दा मधुर भाव हो। जसरी जीवनका लागि श्वास, त्यसरी नै मुटुको लागि प्रेम। जब तिमीले मलाई प्रेम गरेकै अनुभूति भयो, तब मलाई आफू व्यर्थै जन्मिएको होइन रहेछु भन्ने आभास भयो। तिमीलाई त थाहा नै छ विश्वासले बाँच्न कति सहज छ, तर मलाई अहिले थाहा हुँदैछ अज्ञात बाँच्न कति कठिन हुँदो रहेछ। सुन, तिमीलाई एउटा कुरा सोध्न मन छ, के माया पनि बगैँचाको फुल जस्तै हो? के त्यही फुल जस्तो ममा पनि फेरि हाँसो फुल्छ? के अर्को मान्छे देख्दा तिमी म त्यस्तै प्रेमको फुल जुन मलाई भेट्दा फुलेको थियो? अँ त कान्छु, तिमीलाई मैले चुरोट पिएको खुब मन पर्थ्यो। के तिमीले रोजेको नयाँ मान्छेले पनि बदमास गर्छ? यदि उसले चुरोट पिउँदैन र बदमास पनि गर्दैन भने मैले गर्दा किन मन पर्यो भनेर ढाँट्यौ? यदि उसले यी कुरा गर्छ भने फेरि म जस्तै किन ठान्छौ? मैले जस्तो चाहे भए मै जस्तै त म भन्दा यो संसारमा अर्को को होला? तर अक्सर मलाई परीक्षाको बेला र रिजल्ट थाहा पाउने बेला पिसाब च्यापेको हुन्छ। तिमीले पनि पटक पटक प्रेम प्रस्ताव राखेको बेला पनि त्यस्तै भएको थियो र त्यो बेला पनि जब तिमी हाम्रो प्रेमको अन्त्य भएको कुरा सुनाएको थियौ। थाहा छैन अब तिम्रो र मेरो भेट होला नहोला। भेट नभए यसै सकियो। संयोग भेट भयो भने एक खिली चुरोट सल्काएर तिम्रो छेउमा धुवा उडाउनेछु र सोध्छु, के धुवालाई तिमी अझै मनपर्छ?
अन्त्यमा औपचारिकता पुरा गरिदिउँला, तिमी हाँसेर बाँच, म त्यसै खुसी छु। बुझिराख कि यो वाक्य भनिरहँदा म संसारको सबैभन्दा सुखी प्राणी बनिरहेको छु, हुनेछु। उही तिम्रो माया गर्ने मान्छे शशकान्त पोखरेलज्यू भनेर उहाँले प्रेमपत्र लेख्नु भएको छ। उहाँको प्रेमपत्र एकदमै भावुक छ। उहाँका प्रेमपत्रका बीचबीचका शब्दहरू एकदमै मनमुटु प्रेममा धोका पाएको है, प्रेमप्रति एउटा इन्ट्रेस्टेड मान्छे, प्रेमबाट टाढा अनि नजिक भएको मान्छेहरूलाई पक्कै पनि छोएको हुनुपर्छ भन्न चाहे है। र यति बेला माधव मगरजीले पनि केही लेखेर पठाउनु भएको छ। रुपैयाँ रुपैयाँ मिलाएर हजार बनाउनु छ, उहाँको मुक्तक रहेछ। रुपैयाँ रुपैयाँ मिलाएर हजार बनाउनु छ, त्यही हजारबाट सिङ्गो नेपाल बनाउनु छ, तिमी माया माया भन्छौ मलाई मेरो देश नेपाल बनाउनु छ, रुपैयाँ रुपैयाँ मिलाएर हजार बनाउनु छ। धेरै धेरै धन्यवाद दिन चाहे माधव मगरजी, उहाँलाई पठाउनु भएको सुन्दर मुक्तक शेरका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी विषयमा पनि तपाईँबाट यस्तै यस्तै सुन्दर मुक्तकहरू अनि यस्तै रचनाहरूको आशा अपेक्षा गर्दछौँ। र यति बेला दिलकुमार मगरजीले दर्शन नमस्कार सरजी भन्नुभएको छ, यहाँलाई पनि दर्शन नमस्ते भन्न चाहे र अभिवादन भन्न चाहन्छु। र विशेष विशेष मेरो लाइभमा स्वागत छ यहाँलाई। यसै गरी तिलक साउदजीले पनि मेरो लाइभलाई हेर्दै हुनुहुन्छ, यहाँलाई पनि विशेष विशेष स्वागत छ र धन्यवाद भन्न चाहे विशेष लाइभमा। र यति बेला गोविन्द धामीजीले मुक्तक पठाउनु भएको छ है, उहाँको मुक्तकलाई पनि म सवार गर्छु। मुसुक्क मुस्काउ छेउ ए एक फेर छुट्टिने बेलामा, मुसुक्क मुस्कुराइदेऊ एक फेर छुट्टिने बेलामा, खुसी लैजानु परेलीमा राखेर छुट्टिने बेलामा, मुसुक्क मुस्काइदेऊ एक फेर छुट्टिने बेलामा, खुसी लैजानु परेलीमा राखेर छुट्टिने बेलामा, मनमा बसेकाहरूले अक्सर परेली भत्काउँछन्, मनमा बसेकाहरूले अक्सर परेली भत्काउँछन्, एकहोरो आँखामा आँसु आएर छुट्टिने बेलामा, मुसुक्क मुस्कुराइ छेउ एक फेर छुट्टिने बेलामा। धेरै धेरै धन्यवाद दिन चाहे गोविन्द धामीजी सुन्दर मुक्तक शेरका लागि। आगामी वर्षैमा आगामी दिनहरूमा पनि तपाईँबाट यस्तै यस्तै सुन्दर रचनाहरूको अपेक्षा गर्दछौँ है। र यसै गरी मलाई गोविन्द धामीजी उहाँले नै हाई ब्रिजेश सर भन्नुभएको छ, हाई नमस्ते यहाँलाई पनि है अभिवादन भन्न चाहन्छु। यसै गरी तिलक साउद लडागडाजीले पनि नमस्ते दाई भन्नुभएको छ, यहाँलाई पनि नमस्ते भन्न चाहे है, अभिवादन छ। र यसै गरी डिएसपी बाजेजीले पनि वाउ रियल्ली ग्रेट वान भन्नुभएको छ, thank you so much है, यहाँलाई पनि विशेष स्वागत छ मेरो लाइभमा। यसै गरी सिका स्वामी मगरजीले वाचिङ गर्दै हुनुहुन्छ, दिदी यहाँलाई पनि सम्झना छ, सम्झेको छु है, केही कता हुनसक्छ तपाईँ बिजी व्यस्तताको कारणले पनि हुनुपर्छ, मैले मेसेज गरेर आएको हुन्थेँ, बेला बेला दिदीलाई सम्झिरहेको हुन्छु, तर मेसेजको रिप्लाई नआउँदा त्यति गाह्रो त हुँदैन, तर पनि सधैँ सम्झिने मान्छे, सधैँ बोलिरहने मान्छे कहीँ कता क्षणी मिनटभर पनि उहाँको मेसेज केही कता ढिलो हुँदाखेरि पक्कै पनि अप्ठ्यारो महसुस हुन्छ। ठिक छ, पक्कै पनि अप्ठ्यारो सबैको समस्याहरू हुन्छन्, हामीले आफ्नो समस्याभन्दा नि अर्को समस्यालाई बुझ्ने प्रयास गर्नुपर्छ, यो नै सबैको उत्तम बुझाइ हुनुपर्छ भन्ने चाहन्छु। र यसै गरी चक्र विशीजीले पनि भाइ आफ्नो रचना भए सुनाऊ प्लिज भन्नुभएको छ है, उहाँलाई पनि मैले भन्न चाहे आफ्नो रचना भए सुनाऊ प्लिज भन्नुभएको। दाजु मसँग रचना ठ्याक्कै अहिले चाहिँ छैन, तैपनि मेरो हेर्नुपर्छ, अहिले प्रयास गर्नेछु दाजु है रचना तपाईँहरूको माझमा पस्नका लागि। र शशकान्त पोखरेलज्यूले गुड सर भन्नुभएको छ, धन्यवाद सर यहाँलाई पनि। यसै गरी उहाँले नै फेरि फुर्काको मलाई भन्नुभएको छ है शशकान्तजीले। त्यसै गरी मलाई टेक खड्काजीले पनि हेरिराख्नु भएको छ, उहाँलाई पनि विशेष स्वागत भन्न चाहे यस लाइभमा। र दिलकुमार मगरजीले साँच्चै मिठो वाचन सरजी भन्नुभएको छ, धन्यवाद यहाँलाई पनि है। पक्कै पनि साथ दिइराख्नु भएको छ हेरेर सुनेर, र साथै सेयर पनि गरिदिनु होला। पक्कै पनि तपाईँको प्रयास, तपाईँले मात्र आफ्नो मोबाइल सेटको आफ्नो जुन साधन छ त्यसबाट सेयर अनि कमेन्ट अनि लाइक गर्नुभयो भने यही नै मेरो लागि ठुलो एउटा तपाईँको माया, तपाईँको ठुलो उपलब्धि पाएको महसुस गर्नेछु मैले है। ठिक छ, मलाई चक्र विशेष दाजुले भाइ रचना छ भने पठाउनु भन्नुभएको थियो है। ठिक छ, मैले फेरि एउटा रचना यहाँनिर गजल वाचन गर्न चाहे। तिमी गरिब म गरिब घाउ उस्ता उस्तै, तिमी है, म होइन फेरि तिमी। तिमी गरिब म गरिब, घाउ उस्ता उस्तै, पेटका लागि थाप्नुपर्ने दाउ उस्ता उस्तै। तिमी गरिब म गरिब, घाउ उस्ता उस्तै, पेटका लागि थाप्नुपर्ने दाउ उस्ता उस्तै। शिरमाथि नाम्लोको डाम हत्केलामा ठेला, शिरमाथि नाम्लोको डाम हत्केलामा ठेला, कुर्कुच्चा चर्केका छन् पाउ उस्ता उस्तै, पेटका लागि थाम्नुपर्ने दाउ उस्ता उस्तै। कुर्सीले कुर्सी हाने सडक होस् या सदन, कुर्सीले कुर्सी हाने सडक होस् या सदन, बादर र यी नेतामा माउ उस्ता उस्तै, पेटका लागि थाम्नुपर्ने दाउ उस्ता उस्तै। जातको गन्ध फैलिएर मानवता गुम्यो, जातको गन्ध फैलिएर मानवता गुम्यो, पानी छिटा गर्नुपर्ने छाउ उस्ता उस्तै। सामाजिक रूपान्तरण गर्छौ भन्ने तर जुन वैकुण्ठ आए पनि छाउ आऊ उस्ता उस्तै। तिमी गरिब म गरिब, दाउ उस्ता उस्तै। मित्रहरू, यो त तपाईँहरूको माझमा मैले गजललाई राखेको थिएँ है। ठिक छ, यहाँहरूले पनि पठाउँदै रहनुहोस् तपाईँको गजल, तपाईँका रचनाहरू हामी सवार गर्नेछौँ। किन किन तपाईँको माझमा आज धेरै लामो समयसम्म बस्ने, धेरै तपाईँहरूसँगका रचना तपाईँहरूसँग र धेरै थियो। पुनः पनि मलाई शशिकान्त पोखरेलज्यूको एउटा गजल प्राप्त भएको छ। ठिक छ, उहाँको गजललाई पनि म सवार गर्छु। यो धरतीमा पहिलो पाइला टेकाउने आमा हुन्। Respected for you. यो धरतीमा पहिलो पाइला टेकाउने आमा हुन्, आफू जलेर उज्यालो दिलाउने आमा हुन्। यो धरतीमा पहिलो पाइला टेकाउने आमा हुन्, आफू जलेर उज्यालो दिलाउने आमा हुन्। आफू अज्ञात र अनपढ भएर पनि, आफू अज्ञात र अनपढ भएर पनि तातो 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 गर्दै हिँड्न सिकाउने आमा हुन्। सरी, ताते ताते गर्दै हिँड्न सिकाउने आमा हुन्। हजारौँ लाखौँ गल्तीहरू, हजारौँ लाखौँ गल्तीहरू गर्दा र गरिरहँदा, हजारौँ लाखौँ गल्तीहरू गर्दा र गरिरहँदा फेरि नभनी गल्ती खुकुरीले अचानोलाई जस्तै चोट दिँदा दिँदै, खुकुरीले अचानोलाई जस्तै चोट दिँदा दिँदै आँखामा भरिएको आँसु लुकाउने आमा हुन्। आफ्ना अनगिन्ती चाहना र सपनालाई मार्दै सिङ्गो परिवारको खुसी चाहने आमा हुन्। आफू सुक्खा र मरुभूमि जस्तै भएर हावामा उड्दा पनि, आफू सुक्खा मरुभूमि जस्तै भएर हावामा उड्दा पनि हाम्रो भविष्य हराभरा हरियाली बनाउने आमा हुन्। खुकुरीले अचानोलाई जस्तै चोट दिँदा दिँदै आँखामा भरिएको आँसु लुकाउने आमा हुन्। धेरै धेरै धन्यवाद दिन चाहे शशिकान्त पोखरेलजीलाई पुनः पनि सुन्दर गजल सेयरको लागि। रचना पठाउनुहुन्छ एकदमै बढिया, गजब गजबको समय सान्दर्भिक, हरेक व्यक्तिको हरेक जीवन कथालाई समेट्ने खालको मुक्तक अनि गजल जे पनि पठाउनुहुन्छ यहाँको एकदमै विशेष रहन्छ। धन्यवाद दिन चाहे यहाँलाई है। सुरेश दाजुले फर्केर जाने उपाय छैन भन्नुभएको छ। यो अधुरो या के ठ्याक्क मैले बुझ्न सकिनँ है। यति बेला भने दिल कुमार मगरज्यूको एउटा मुक्तक प्राप्त भएको छ मलाई। उहाँको मुक्तकलाई पनि म सवार गर्नतर्फ जान्छु। उहाँ चाहिँ मधुसल्ला 8 सूर्यचोक मोरङ घर भई हाल चाहिँ बिरानो मुलुक दुबईमा हुनुहुन्छ। उहाँले पठाउनु भएको मुक्तकलाई म सवार गर्छु। जसो तसो दसैँ त मनियो फेरि तिहार आउँदैछ, जसो तसो गर्दै जसो तसो दसैँ त मनाइयो फेरि तिहार आउँदैछ, गरिबलाई ऋणै ऋणको डोरीले बेरी तिहार आउँदैछ। जसो तसो दसैँ त मानियो फेरि तिहार आउँदैछ, गरिबलाई ऋणै ऋणको डोरीले बेरी तिहार आउँदैछ। अर्काको दुःखमा सिटी र ताली बजाउने समाज, अर्काको दुःखमा सिटी र ताली बजाउने समाज, शरीरमा फाटेको टालो हेरी तिहार आउँदैछ। जसो तसो दसैँ त मानियो फेरि तिहार आउँदैछ। गरिबलाई ऋणै ऋणको डोरीले बेरी तिहार आउँदैछ। धेरै धेरै धन्यवाद दिन चाहे है दिलकुमार मगरज्यू, यहाँलाई सुन्दर मुक्तक शेरको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी बसाइमा आगामी दिनहरूमा पनि तपाईँबाट यस्तै सुन्दर मुक्तक रचना अनि शेर शब्दहरू प्राप्त होस् भन्ने यही कामना गर्न चाहे। र यति बेला गोविन्द धामीजीले पुनः पनि आफ्नो गजल पठाउनु भएको छ। ठिक छ, उहाँको गजललाई पनि म सवार गर्छु। चाहिने छानो चुहिने छानो काठको दलिन फेर्छु भन्यौ कठै बरा। चुहिने छानो काठको दलिन फेर्छु भन्यौ कठै बरा, मैले पनि सुखको संसार हेर्छु भन्यौ कठै बरा। सबै आशा मरिगए रातो बाकस घर आयो, सबै आशा मरिगए रातो बाकस घर आयो, आफ्नै भाग्य आफ्नै हातले फेर्छु भन्यौ कठै बरा। पुछिएको एक धर्के सिन्दुर फुटी गए राता चुरा, पुछियो एक धर्के सिन्दुर फुटी गयो राता चुरा, जीवन जिन्दगीभर अङ्गालोमा बेर्छु भन्यौ कठै बरा। चुहिने छानो काठको दलिन फेर्छु भन्यौ कठै बरा। धेरै धेरै धन्यवाद दिन चाहे गोविन्द धामीजीलाई, उहाँले पनि मलाई सुन्दर गजल शेर पठाउनु भएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। आगामी वर्षमा पनि यहाँहरूबाट यस्तै यस्तै रचना अनि यस्तै यस्तै मुक्तक अनि गजलहरूको अपेक्षा गर्दै मलाई पुनः पनि शशिकान्त पोखरेलजीले फेरि पनि गजल पठाउनु भएको छ। ठिक छ, यहाँको गजलमा फेरि पनि मैले वाचन गर्न चाहे। सधैँ एकनासको समुद्रको छाल फेरिएन, सधैँ एकनासको समुद्रको छाल फेरिएन, झरीसरी बगिरहने आँसुको ताल फेरिएन। समयसँगै हरेक कुराहरू बदलिँदै जान्छन्, समयसँगै हरेक कुराहरू बदलिँदै जान्छन्, साल फेरियो तर जिन्दगीको हाल फेरिएन। सबै फसाउनेलाई मात्र खोज्छन् मान्छेहरू, सबै फसाउनलाई मात्र खोज्छन् मान्छेहरू, दुनियाँले बुन्ने झुटो मायाको जाल फेरिएन। चाडपर्वमा धनीका घरहरू रङ्गिए होला सबै, चाडपर्वमा धनीका घरहरू रङ्गिए होलान् सबै, कसै कसैको घरको छानो निर्पात फेरिएन। साल फेरियो तर जिन्दगीको हाल फेरिएन। संसारमा मै जान्ने बुझ्ने भन्नेको कमी छैन यहाँ, संसारमा मै जान्ने बुझ्ने भन्नेको कमी छैन यहाँ, मान्छेको घमण्डभरिको चाल फेरिएन। जीवनमा जस्तो सुकै बाधा अर्चन आए, जीवनमा जस्तो सुकै बाधा अर्चन आए पनि गन्तव्य पुग्नु पर्ने पर्खाल फेरिएन। दुनियाँले बुन्ने झुटो मायाको जाल फेरिएन। धेरै धेरै धन्यवाद दिन चाहे शशिकान्त पोखरेलज्यू मिठो गजलका लागि। र यति बेला मलाई माधव मगरजीले मुक्तक पठाउनु भएको छ। ठिक छ, उहाँको मुक्तकलाई पनि म सवार गर्छु। मलाई बनेर मलम बनेर जानु तिमी ओखती बनेर जानु, मलम बनेर जानु तिमी ओखती बनेर जानु, मदनकी मुना जस्तै श्रीमती बनेर जानु। वाह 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 वाह। मलम बनेर जानु तिमी ओखती बनेर जानु तिमी जानु, मदनकी मुना जस्तै श्रीमती बनेर जानु। म हार खान तयार छु यदि समयले ठग्छ भने, म हार खान तयार छु यदि समयले ठग्छ भने, तिमी जसलाई चाहन्छौ उसकै श्रीमती बनेर जानु, मलाई मलम बनेर जानु, ओखती बनेर जानु, मदनकी मुना जस्तै श्रीमती बनेर जानु। आहा, एकदमै सुन्दर अनि राम्रो बढिया गजबको मुक्तक शेर पठाउनु भएको छ है माधवजीले। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहे सुन्दर मुक्तक शेरका लागि। र हाम्रो दाजु सुरेशजीले पनि केही लेखेर पठाउनु भएको छ। फर्केर जाने उपाय छैन, फर्केर जाने उपाय छैन, फर्केर बसौँ आफ्नो देश होइन, कैदी भएर परदेशी जीवन सुनाउ त दुःख कसैले सुन्दैन, फ्रम जापान भन्नुभएको छ दाजुले है। फर्केर जाने उपाय छैन, पर्खेर बसौँ आफ्नो देश होइन, कैदी भनेर परदेशी जीवन सुनाउ त दुःख कसैको सुनिँदैन। यस्तै छ दाजु है, परदेशीको पीडा। परदेशमा गए पश्चातको जीवन है, जब घरबाट छोरा निस्किन्छ है, निधारमा रातो टिका अनि कानमा फुल सिउरिएर जान्छ अनि आमाले दिनुहुन्छ राम्रोसँग गए साहब बाबु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु, सम्झिने गर्नु, आमा बुवाको माया नमार्नु है, पैसा भन्दा आफ्नो ज्यानलाई विशेष गर्नु भनेर उहाँले आमाको आशीर्वाद आमाले सम्झिनुहुन्छ। अनि छोराको मनमा कति के के कुराहरू खेलाउँछन् तर बोल्न सक्दैन। जब एउटा छोरो परदेशमा जान्छ, कति सपनाहरू, कति एउटा भावना, कति जिम्मेवारी बोकेर जानुपर्छ परदेशमा है। सबैले समाजले कुरा काट्छ, समाजले सोध्छ कि उसको छोरा त परदेश गयो, अब उसले त गर्छ, प्रगति गर्छ, विकास गर्छ, कस्तो सुख शैलीमा छ, आनन्दमा छ, यस्ता कुराहरू थुप्रैले गर्ने गर्छन्। तर त्यो पीडा के हो, परदेशी भूमिमा गएपछि कस्तो पीडा गर्नुपर्छ, कस्तो पीडामा जीवनलाई जिउनुपर्छ, कसरी खट्नुपर्छ, यो त सीमित जसले भोगिरहेको हुन्छ त्यसलाई थाहा हुन्छ। त्यसैले विशेष गरी आम नेपाली परदेशी भूमिमा जीवन बिताइरहनुभएका आम नेपाली दाजुभाइ सम्पूर्णको लागि एकदमै चुनौतीको विषय पनि हो। हामी जुन प्रयास, जुन एउटा आशा अपेक्षा बोकेर परदेशी भूमिमा जान्छौँ, कहीँ कता यसमा कमी कमजोरी पनि हुन्छ। पैसा टन्न कमाउला, सुखी परिवार बनाउला, एउटा त्यो खालको सपना बोकेर परदेशमा जाने गर्छौँ, तर त्यो सपना पूर्ण रूपमा हामीले पाउन सक्दैनौँ। त्यो सपना पुरा भएको महसुस आम कसैलाई पनि भएको हुन सक्दैन। त्यही हो, हामीले मेहनत गर्नुपर्छ, दुःख गर्नुपर्छ, पसिना बगाउनुपर्छ है। कति गाली, कति दुःख, कति दबाब धेरै सुन्नुपर्छ मान्छेहरूले। यो नेपालीको पीडा नै हो है। विदेशी परदेशीमा आम नेपालीहरूको पीडा त मैले बोल्न सक्दिनँ। हो, म परदेशमा छैन, आज आफ्नै भूमिमा छु, आफ्नै घरको, आफ्नै समाज, आफ्नै आफन्तजनहरूसँग रमाएको अथवा हिँडेको छु, तर पनि त्यो मलाई पूर्ण रूपमा थाहा छ, विश्वास छ, त्यो अनुभव छ। परदेशमा गइसकेपछिको जीवन र आफ्नो घरमा आफ्नो आन्तरिक क्षेत्रभित्र यानि कि आफ्नो पारिवारिक जहाँसुकै भए पनि त्यो जीवनमा कति अन्तर पाउँछौँ हामीले है। है हो जीवन दुःख अनि सुखको दोभान भन्नुपर्छ। ठिक छ, यति बेला फेरि मलाई दिल कुमारजीले एउटा गजल पठाउनु भएको छ। उहाँको गजललाई म सवार गर्छु। यहाँहरूसँग गर्न कुराहरू धेरै थिए, के गर्ने रहर छन्, दिनहरू छन् धेरै समय। यहाँहरूमा यसरी नै लाइभमा आउँदाखेरि यस्तै यस्तै कुराहरू गर्ने अवसर पाऊँ, यस्तै यस्तै तपाईँहरूसँग लाइभमा जोडिएर तपाईँको स्पर्शीय गर्न पाऊँ, यही ठुलो आशा छ, यही ठुलो मेरो उपलब्धि हुनेछ। ठिक छ, उहाँको गजललाई म सवार गर्छु यति बेला। यो दसैँ तिहारले रुवाएरै मार्छन् कि क्या हो, यो दसैँ तिहारले रुवाएरै मार्छ कि क्या हो, मर्न नपाउँदै वैकुण्ठ नदी तार्छन् कि। केटाकेटीहरू राम्रो लाउन र मिठो खान मात्र टाउको भारी ऋणको भारी पार्छन् कि क्या हो। सामाजिक दूरी कायम राख्नु भन्छन् तर भिडहरू मात्र छ, सामाजिक दूरी कायम राख्नु भन्छन् तर भिडहरू मात्र छ। दसैँ तिहार मौका छोपी कोरोना सार्छन् कि क्या हो। जिन्दगीको मैदानमा भर्खर जन्मेका छन् ती बालक, जिन्दगीको मैदानमा भर्खर जन्मेका छन् ती बालक, खेल खेल्ने नपाई जिन्दगीदेखि हार्छन् कि क्या हो। सामाजिक दूरी कायम राख्नु भन्छन् तर भिडहरू मात्र छ, दसैँ तिहार मौका छोपी छोपी कोरोना सार्छन् कि क्या हो। धेरै धेरै धन्यवाद दिन चाहे दिलबहादुर दिलकुमारजीलाई सुन्दर गजल सेयरका लागि। र यति बेला शिव सिंहजीले पनि मेरो लाइभलाई हेर्दै हुनुहुन्छ, यहाँलाई पनि विशेष स्वागत भन्न चाहे। धन्यवाद छ लाइभमा जोडिनु भएकोमा यहाँलाई। यसै गरी उहाँले नाइस छ भतेज भन्नुभएको छ, धन्यवाद छ, नमन छ। पक्कै पनि तपाईँका ती महँगा महँगा शब्द भन्नुपर्छ मेरो लागि, अन्यथा नजाओस्। तपाईँका मप्रतिको माया, मप्रतिको विश्वास, मप्रतिको तपाईँको सुझाव सल्लाह एकदमै सराहनीय हुनेछ है। यही कामना गर्छु। विगतका दिनहरूमा तपाईँ यस्तै माया पाएको थिएँ, आगामी दिनमा पनि यस्तै यस्तै माया पाउनेछु, यही कामना गर्न चाहे। यति बेला भने श्याम बोहराजीले पनि मेरो लाइभलाई सुनेर नै हेरेर साथ दिँदै हुनुहुन्छ। यहाँलाई पनि विशेष विशेष स्वागत अनि धेरै धेरै धन्यवाद भन्न चाहे मेरो यस लाइभमा है। यसै गरी पदम साउजीले पनि वाचिङ हेरिराख्नु भएको छ, यहाँलाई पनि विशेष स्वागत छ र धेरै धेरै धन्यवाद छ। जे जतिले अहिले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ है, यहाँहरू सम्पूर्णमा एकमुष्ट रूपमा मैले शुभ दीपावलीको हार्दिक हार्दिक शुभकामना भन्न चाहे यहाँहरू सम्पूर्णलाई है। शुभकामना छ। जहाँ जुन अवस्थामा हुनुहुन्छ दीपावली एकदमै खुसी अनि हर्षित उमङ्गित रूपबाट सम्पन्न गर्नुहोला है, कामना गर्न चाहे यहाँहरू सम्पूर्णमा है। मलाई यति बेला शशिकान्त पोखरेलज्यूले कोरोना पो हो कि भनेर एउटा टपिकबाट गजल भन्नुपर्छ पठाउनु भएको छ। ठिक छ, उहाँको गजललाई म सवार गर्छु। घर पुग्दा हो कस्तो तुच्छ नजरले मेरो, घर पुग्दा हो कस्तो तुच्छ नजरले मेरो बाल हेरिरहन्छन्, घर पुग्दा हो कस्तो तुच्छ नजरले मेरा बाले हेरिरहन्छन्, श्रीमती हो मेरी श्रीमती पनि कस्तो शङ्काले हेरिरहन्छन्, पल्टनको जागिर खोइ कस्तो पो हुन्छ यात्रा घरसम्मको, पल्टनको जागिर खोइ कस्तो पो हुन्छ यात्रा घरसम्मको, मलाई रोगीकै नजरले जन्म दिने आमाले हेरिरहन्छन्, म सुरक्षित हुन केही कोसिस बाँकी, म सुरक्षित हुन केही कोसिस बाँकी छोडेको छैन र पनि क्रूर मन तुच्छ दिमागले गाउँका बच्चा हेरिरहन्छन्। तपाईँ जति नै आफूलाई निरोगी सम्झिएर बस्नुहोस् तर कोरोनाको रोगी सरह नेपाली सबै जनता हेरिरहन्छन्। समाएर लगियोस् अनि बनाइयोस् कैदी बन्दी, समाएर लगियोस् अनि बनाइयोस् कैदी बन्दी सरह नै आमालाई छोरो बाबुलाई तिनै छोराले हेरिरहन्छन्। शशिकान्त पोखरेलज्यूको यो गजल थियो, जुन गजलको मैले वाचन गरेको थिएँ र केही गजल जस्तै थियो, तर गजल नै भन्नुपर्छ, उहाँको गजल नै थियो, तर मैले केही वाचनमा फरक पर्न गएको छ। ठिक छ, धेरै साथीहरूले हेरिराख्नु भएको छ, धेरै साथीहरूले सुनिराख्नु भएको छ। यहाँहरू सम्पूर्णलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु है, जोडिनु भएको छ लाइभमा। ओहो, रातिको 11 पनि बज्न लागेको छ है। यहाँहरूको माझबाट अब सायद छुटिनु पनि पर्छ भन्न चाहन्छु। ठिक छ, भोलिको दिनमा पनि तपाईँहरूको माझमा यसरी लाइभ जोडिनेछु है। मेरो प्रयासलाई तपाईँले माया गर्नुहुन्छ। प्रयासरतमा हिँडिरहेको छु, कुनै सिकाइ कुनै मेरो एउटा पूर्णता तरिकाले म लागिरहेको छैन, तर पनि केही सिक्ने क्रममा साथीहरूसँगको अन्तर्क्रिया रहोस्, साथीहरूसँग सम्झने अवसर मिलोस्, यो तरिकाबाट तपाईँहरूको माझमा म लाइभ आइरहन्थेँ, आइरहेको पनि छु, आइरहने पनि छु आगामी दिनहरूमा है। पक्कै पनि आगामी दिनहरूमा तपाईँबाट यस्तै यस्तै सुझाव सल्लाह, यस्तै यस्तै माया सम्झना अनि तपाईँका ती सम्झिने मनहरू सदैव पाइरहन् यो कामना गर्दै आज भने म तपाईँहरूको माझबाट ओझेल पर्न चाहन्छु। धेरै साथीहरू निन्द्रामा हुनुहुन्छ होला, केही साथीहरू सुत्ने तयारीमा हुनुहुन्छ होला। मजाले आनन्दित रूपबाट सुत्नु, झ्याल ढोका बन्द गर्न बिर्सनु भएको छ भने मस्तले झ्याल ढोका बन्द गर्नुहोला है। धेरै साथीहरूले केही औषधि सेवन गर्ने गर्नुभएको छ भने औषधि खाएर सुत्नुहोला, ढुक्कसँग सुत्नुहोला, लामो रात्रि छ है। मन्द शुभ सपनीको साथमा सुत्नुहोला। बिहानी पख प्रभात समय तपाईँको निन्द्रा मन्दमय रूपबाट होस्, मौसम परिवर्तन भइरहँदैछ। आफ्नो विशेष गरी त स्वास्थ्यको अवस्था, स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। हिँड्दा डुल्दा बस्दा खाँदा हरेक कार्यमा सुरक्षित रहेर बसेर काम गर्नुहोला भन्न चाहे। आज भने तपाईँहरूको माझबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्ते, शुभरात्रि। तपाईँको बाँकी रात्रि शुभ रहोस्।